लाहुर जान पनि त्यति सजिलो छैन। हेर्नुहोस्, हाम्रो गाउँमा एकजना दाई हुनुहुन्थ्यो, असाध्यै फोहोरी दाई, कहिल्यै नुहाउँदै ननुहाउने। हेर्नुहोस्, घाँस काट्यो भने घाँसैसँग खाने, गोबर फाल्यो भने गोबरैसित दुध खान हुन्छ र गोबर खान हुँदैन भाइ भनेर गोबरैसित खाइदिने। वर्षमा जम्मा दुईचोटि नुहाउने त्यो दाइले, एकचोटि दसैँमा टिका लाउनुको दिन, एकचोटि हजुरबाको श्राद्ध गर्नको दिन। त्यो दाइ यति फोहोरी कि कहिले नुहाउँदै ननुहाउने। अचानक एक दिन दाइको मलेसियाको भिजा लाग्यो, अनि हामी हेर्न गइयो लाहुर दाइ लाहुर जाने बेलामा हेर्न गइयो, यो फोहोरी दाइ लाहुर जाने बेलामा त नुहाएर जान्छ होला नि भनेर हेर्न गएको, जाने बेलामा पनि त्यस्तै फोहोरी गयो। हेर्नुहोस्, पुरा जाँच बनाएर भनेर फोन आएको थियो, त्यस्तो फोहोरी दाइ। 2 वर्षपछि दसैँमा छुट्टीमा आयो, अनि फेरि दाइ आएपछि गाउँमा त्यस्तै त हामी केटाकेटी हुँदाखेरि अनि दाइले हेर्नु गइयो हामी, दाइ पहिला पनि त्यस्तै फोहोरी छ कि चेन्ज भएर आयो भनेको त, लाहुरबाट आएपछि त पुरा अत्तर सत्तर छर्केर, जिमको पाइन्ट लाएर कपाल सपाल काटेर नुहाइ गरेर पुरा चट्ट परेर आएछ। अनि मलाई त्यस्तो फोहोरी दाइ लाहुर गएर त्यस्तो राम्रो भएर आएको देख्दाखेरि हाँसो लाग्यो। अनि एउटा गीत लेखेँ मैले, हिलो र माटो लागेको ज्यानमा अत्तरै छर्केछौ, लाहुरे जाँदा गनाउँदै गएको बसाइर फर्केछौ, बसाइरो रेलुमै बास्नाले मलाई फसायो। रमाइलो भ्याउने गीत छ, नाच्नुपर्छ हो।
विजय आएका छिका उनीहरूलाई नचिन्ने भएछन्। तिम्रो दारी।
कसलाई पो रहर हुन्छ र हजुर लाहुरै जान लाहुर जान मन लाग्छ र?